बालेन शाह जस्तो मान्छे मैले भेटेको थिएन जीवनमा, पहिलोचोटि पहिलो घटना हो बालेन शाह जस्तो मान्छे मैले भेटेको। बालेन शाह जस्तो मान्छे नेपालमा अझसम्म कोही पनि जन्मेको छैन।
लोकल गभर्मेन्टको पावर कति छ अनि पछि एउटा लिडरले कतिसम्म गर्न सक्छ, लोकल लेभलको मेयरहरूले त्यो कति गर्न सक्छ चाहिँ I guess त्यो चाहिँ रियलाइज गराउन सक्नु भएको छ उहाँले, सो राम्रो लाग्छ।
बालेनको लागि म ज्यान पनि दिन तयार छु धेरै। उहाँको लागि मैले जे जे पनि गर्न चाहन्छु।
उहाँले पक्कै पनि एकदम राम्रो सफल मेयर भएर देखाउनु हुनेछ, त्यसो पनि देखाइरहनु भएको छ होइन। अझै पनि उत्कृष्ट मेयरको रूपमा काम गरिरहनु भएको छ। यसै गरी गर्दै जानुभयो भने उहाँले काठमाडौँ सहरलाई एउटा नमुना सहरको रूपमा रहन सक्छ।
राम्रो भनौँ न, अब बच्चालाई खेल्ने वातावरण भयो, गाडीहरू नभएको हुनाले अब जस घरबाट बाहिर आएर हाम्रो चाहिँ अहिले काठमाडौँमा के भइरहेछ भने एक घरबाट अर्को घर नचिने, तर यहाँ अरू ठाउँमा त्यस्तो छ त हाँडीगाउँको परिस्थितिमा अलिक बेग्लै छ है।
म बालेन शाहको मात्र होइन, म धेरै युवा नेताहरूको एकदम धेरै क्षमता देख्छु। सुमना श्रेष्ठ अनि हाम्रो उपमेयरजीको पनि म एकदम धेरै क्षमता देख्छु।
उहाँले गरेको कामको लागि सलाम ठोक्न चाहन्छु बालेनको लागि।
कहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा गर्ने गहना खोज्ने पोखरी पनि छ होइन, त्यसको फेरि छुट्टै महिमा छ। यो धेरै प्रशंसनीय नै काम छ होइन। त्यस्तै गरी अरू अरू वडामा पनि यस्ता विभिन्न किसिमका सम्पदाहरू होलान्, तिनलाई पनि अझै खोतल्दै जाउँ। हुन त उहाँले धेरै गर्नुभएको छ, जात्रा मात्रादेखि लिएर होइन, यो जति पनि पर्वहरूलाई एकदम राम्रो तरिकाले गर्नुभएको छ, संस्कृतिलाई बचाउनु भएको छ। संस्कृति नै देशको पहिचान हो।
हामीले त्यो आशै भएर नै उहाँलाई भोट हालेको त नि, हाम्रैबाट प्रतिनिधित्व गरेर आउनु भएको छ, हामीले जस राम्रै गर्नु भएको छ, आशा अनुरूप नै गरिरहनु भएको छ, अझ राम्रो गरोस् भन्ने चाहना हो मेरो।
बालेन भनेको एउटा देशको एउटा भविष्यको कर्णधार नेता हो। उहाँले गरेको काम मलाई 1 देखि 100सम्म सबै राम्रो छ। फेरि
काठमाडौँ भन्दा फेरि लाइक एकदम ठुलो डेभलप सिटी क्यापिटल मात्र नभएर त्यो के अरे काठमाडौँको आइडेन्टिटी अलिक डिफ्रेन्ट होस् भन्ने चाहिँ चाहन्छु।
अब अझै पनि उहाँले यो त धेरै राम्रो काम गर्नुभएको छ होइन। अझै पनि अब हामीले हेर्दाखेरि बाटोघाटो यो पनि राम्रो भएको छ। अहिले पहिलाको हिसाबले बाटोघाटोहरू धेरै राम्रो भएको छ होइन। उहाँलाई अझै पनि अगाडि बढ्नको लागि शुभकामना पनि छ।
बाहिरबाट उहाँलाई नभेटे तापनि हृदयदेखि उहाँलाई सोलुट भन्न चाहन्छु।
अझ यस्तै राम्रो गर्दै जानुहोस् होइन, अझै राम्रो भइरहेछ, अझ राम्रो गर्दै जानुहोस्। हाम्रो तर्फबाट बधाई पनि छ उहाँले राम्रो काम गर्नुभएकोमा, अझ राम्रै गर्दै जानुहोस् भन्ने चाहन्छु म।
हाँडी गाउँमा तपाईँको पछिल्लो समयमा मठ मन्दिरहरू सरसफाइमा अलि राम्रो देखियो। सरसफाइ अलि राम्रो देखियो, पहिला अलि सरसफाइ थिएन, उहाँ आएपछि सबै राम्रो भएछ।
काठमाडौँ भन्ने बित्तिकै नेवा समुदायको बाहुल्यता भएको सहरको रूपमा परिचित छ। त्यही नेवा समुदायलाई प्रतिनिधित्व गर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 5 अन्तर्गत हाँडी गाउँलाई पनि विशेष रूपमा यति बेला कलात्मक बनाइँदैछ र त्यहाँको ऐतिहासिक सम्पत्ति र पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने र उजागर गर्ने काममा यति बेला काठमाडौँ महानगरपालिका लागि परेको छ। मेयर बालेन शाहले त्यसलाई उजागर गर्नका लागि आफै लागि परेका छन्। यति बेला नेवा समुदाय अर्थात् हाँडी गाउँको स्तरोन्नति गर्नका लागि र त्यहाँको विकास गर्नका लागि काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएको देख्न सकिन्छ। तपाईलाई चाहिँ यस्ता कामहरू कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने मेयर बालेन शाहको हौसला बढाउनका लागि मात्र भए पनि यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकसम्म सेयर गरेर पुर्याउनुहोला। साथमा good luck Balen, keep it up Balen, nice Balen भन्दै कमेन्ट गर्न पनि नबिर्सनुहोस् है। यति बेला काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 5 मा रहेको हाँडी गाउँलाई सिँगार्ने काम भइरहेको छ। विशेष गरेर पछिल्लो समय हाँडी गाउँलाई प्रत्येक शनिबार नो भेहिकल जोनको रूपमा स्थापित गर्दै बच्चाहरूलाई खेल्नका लागि र स्थानीयहरूलाई रमाइलोसँगले आफ्नो आफ्नो स्थानीय परिकारहरूको बेचबिखन गर्न र व्यापार गर्नका लागि मेयर बालेन शाहले सुन्दर काम गरेका छन्, जसले गर्दा यति बेला खुल्ला भएको छ हाँडी गाउँ, जहाँ चाहिँ बालबच्चाहरूले आएर पेन्टिङ गर्ने काम पनि गरिरहेका छन्। उनीहरूले कलर पेन्टिङ गर्ने र ड्रोइङ गर्ने कामहरूलाई समेत बालेन शाहले संरक्षण गरेका छन् र उनले हौसला बढाउने काम गरिरहेका छन्। यति बेला हामी हाँडी गाउँमा छौँ र हाँडी गाउँकै मानिसहरूलाई मेयर बालेन शाहले गरेका यस्ता कामहरू कस्तो लागेको छ भनेर सोधेका छौँ।
भिडियोलाई पुरा हेर्नुहोस् र प्रतिक्रिया दिन सक्नुहुन्छ।
लोकल गभर्मेन्टको पावर कति छ अनि पछि एउटा लिडरले कतिसम्म गर्न सक्छ, लोकल लेभलको मेयरहरूले त्यो कति गर्न सक्छ चाहिँ I guess त्यो चाहिँ रियलाइज गराउन सक्नु भएको छ उहाँले। सो राम्रो लाग्छ। म बालेन शाहको मात्र होइन, म धेरै युवा नेताहरूको एकदम धेरै क्षमता देख्छु। सुमना श्रेष्ठ अनि हाम्रो उपमेयरजीको पनि म एकदम धेरै क्षमता देख्छु। यो जुन कार फ्री जोनहरू छ अनि I guess सिटीको development I guess 8 to 80 age भन्ने छ नि एउटा कन्सेप्ट छ नि, 8 वर्षको बच्चालाई पनि सिटी होस् अनि 80 वर्षको लागि बच्चालाई पनि सिटी मिलोस् भन्ने चाहिँ I guess त्यो चाहिँ हुन चाहन्छु म, लाइक त्यो चाहिँ देख्न चाहन्छु। लाइक काठमाडौँ भन्दाखेरि लाइक एकदम ठुलो डेभलप सिटी क्यापिटल मात्र नभएर त्यो के अरे काठमाडौँको आइडेन्टिटी अलिक डिफ्रेन्ट होस् भन्ने चाहिँ।
एकदम राम्रो लागिरहेछ। यस्तै गरेर अरू पनि वडाहरूमा यस्तै विभिन्न किसिमका प्राचीन यस्ता ऐतिहासिक यस्ता सांस्कृतिक सम्पदाहरू छन्, तिनलाई पनि अझै उत्खननहरू गरेर अगाडि ल्याएर अब हाम्रो देशमा पर्यटकहरू आउने भनेकै संस्कृति सम्पदा हेर्न हो, हेरिटेजै जोगाउनु पर्यो के, एउटा हेरिटेजको सहर बनाउनु पर्यो, सम्पदाको सहर, सांस्कृतिक सहर हुँदा हुँदै पनि हाम्रो हेरिटेजको सहर पनि हुनु पर्यो कि। त्यो त छँदैछ। अहिले अब जति गर्नुभएको छ यो पनि धेरै प्रशंसनीय काम छ, यो धेरै प्रशंसनीय नै काम छ होइन।
के भन्नुहुन्छ बालेन शाहलाई?
त्यस्तै गरी अरू अरू वडामा पनि यस्ता विभिन्न किसिमका सम्पदाहरू होलान्, तिनलाई पनि अझै खोतल्दै जाउँ। हुन त उहाँले धेरै गर्नुभएको छ, जात्रा मात्रादेखि लिएर होइन, यो जति पनि पर्वहरूलाई एकदम राम्रो तरिकाले गर्नुभएको छ, संस्कृतिलाई बचाउनु भएको छ। संस्कृति नै देशको पहिचान हो होइन।
तपाईँहरू त यहीँको बासिन्दा हो होइन, काठमाडौँमा चाहिँ परिवर्तन धेरै भयो भनिरहनु भएको छ, के के परिवर्तन भएको छ?
अब अहिले हामीले हेर्दै अब हामी हुर्केकै है, यो बाटोघाटो यस्तो खालको थिएन, अहिले पुरा पिचहरू भएको छ, पानीको राम्रो व्यवस्था, मन्दिरहरू जति पनि यहाँ भएका मन्दिरहरू यति राम्रो व्यवस्थित भएर बनाइएको छ, खानेपानीको सिस्टम। अनि अर्को कुरा अब जस्तो अहिले हजुरले यहाँ देख्न सक्नुहुन्छ नेवारी खानाको विभिन्न स्टलहरू राखिएको छ, यो हाम्रो पहिचान हो नि त होइन। हामी सबैले खाने नेपाली खाना त हाम्रो छँदैछ, तर आफ्नो आफ्नो जातका खानाहरूको पहिचान पनि यो पनि एउटा संस्कृति, यो पनि एउटा खानाहरू पनि एउटा सम्पदा संस्कृतिमै आउँछन् मानिसहरू। हामी सधैँ मोमो चाउमिन बर्गर मात्र खाने होइन के, हामीले समय समयमा आएर यो जति पनि बाराहरू यी किसिमका नेवारी खानाहरू होइन, नेपाली खानाहरूलाई पनि हामीले यी खानाहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ, खानु पनि पर्छ।
अब चाहिँ के गर्दैदेखि महानगरपालिका अर्थात् बालेनले के गर्दै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब अझै पनि उहाँले यो त धेरै राम्रो काम गर्नुभएको छ होइन। अझै पनि अब हामीले हेर्दाखेरि बाटोघाटो यो पनि राम्रो भएको छ, अहिले पहिलाको हिसाबले बाटोघाटोहरू धेरै राम्रो भएको छ होइन। उहाँलाई अझै पनि अगाडि बढ्नको लागि शुभकामना पनि छ। मान्छे विरोध त गर्दै गर्छन्, विरोध गर्ने आफ्नो ठाउँमा छ, तर उहाँ जसरी अगाडि बढिरहनु भएको छ त्यो धेरै राम्रो गर्नु। उहाँलाई अझै पनि संस्कृति सहर र अब मानव सभ्यतालाई एउटा बचाइराख्नको लागि यसतर्फ उहाँहरूको अब योजना होला, त्यही योजना अन्तर्गत अब काम गर्नलाई हामी सल्लाह सुझाव दिन्छौँ होइन। अरूले खुट्टा ताने पनि जस गरे पनि जे गरे पनि उहाँ अगाडि बढ्दै जानुहुन्छ। उहाँले पक्कै पनि एकदम राम्रो सफल मेयर भएर देखाउनु हुनेछ, त्यसो पनि देखाइरहनु भएको छ होइन। अझै पनि उत्कृष्ट मेयरको रूपमा काम गरिरहनु भएको छ। यसै गरी गर्दै जानुभयो भने उहाँले काठमाडौँ सहरलाई धेरै नै राम्रो एउटा विकास निर्माणको पूर्वाधारहरू सबै उपयोग गरेर होइन, जति पनि चाहिने सबै उपयोग गरेर चाहिँ उहाँले गर्न सक्नुभएको भने काठमाडौँ एउटा नमुना सहरको रूपमा रहन सक्छ।
उहाँले गरेको कामको लागि सलाम ठोक्न चाहन्छु बालेनको लागि। अरू भनेको त्यस्तै हो। अरू नेताहरूले काम गरेको मलाई कुनै मन पर्दैन। बालेन भनेको एउटा देशको एउटा भविष्यको कर्णधार नेता हो। उहाँले गरेको काम मलाई 1देखि 100सम्म सबै राम्रो छ। हाँडी गाउँमा तपाईँको पछिल्लो समयमा मठ मन्दिरहरू सरसफाइमा अलि राम्रो देखियो। सरसफाइ अलि राम्रो देखियो, पहिला अलि सरसफाइ थिएन, उहाँ आएपछि सबै राम्रो भएको छ। किनभने उहाँलाई मैले त अब भन्न त अब केही पनि छैन, मभन्दा उहाँ ठुलो हो, इन्जिनियर मान्छे हो, उहाँलाई हामीले भन्नु केही छैन। होइन, नेताहरूले बिगाऱ्यो त्यसमा कुनै सरकार भएन, बिगारोस् सपारोस्, नेताहरूको नाम पनि लिन चाहन्न। किनभने बालेन शाह जस्तो मान्छे नेपालमा अझसम्म कोही पनि जन्मिया छैन। उहाँको लागि सोल्युट ठोक्छु। उहाँलाई कसैले केही गरेको खण्डमा उहाँको कार्यकर्तादेखि लिएर कसैलाई केही गरेको देख्यो भने, बाटोतिर देख्यो भने त्यो मान्छेलाई जहाँबाट जे गर्न पनि म तयार छु। किनभने म अब काठमाडौँ आएको धेरै धेरै वर्ष भइसक्यो। किनभने मलाई गल्ली गल्ली चोक चोक सबै काठमाडौँ जुन ठाउँ लोकेसन दिनुहुन्छ त्यही लोकेसनमा पुग्न पनि सक्छु, तर बालेन शाह जस्तो मान्छे मैले भेटेको थिएन जीवनमा। पहिलोचोटि पहिलो घटना हो बालेन शाह जस्तो मान्छे मैले भेटेको। किनभने यो अब सरसफाइदेखि लिएर तपाईँको धोबी खोलामा मान्छे सरसफाइ गर्यो, तपाईँको उता के सरसफाइ गर्यो, मठ मन्दिर राम्रो गर्यो, तपाईँको उहाँले त काम त के उहाँ जस्तो मान्छे जन्मिनु त अब जन्मिनु त जन्मिन्छ तर गर्न सक्दैन, सबै मान्छे डराउँछ।